यसमा चाहिँ यो मेयर साहबले यो काम गर्नुभएको छ। मेयर साहबको पुरा पुरा यसमा सहयोग छ। तर अलिअलि चाहिँ वडा अध्यक्षज्यूहरूको पनि अलिअलि भनिदिनु भएको भए हुन्थ्यो। वडा अध्यक्षहरू पनि कस्तो भने त्यो एउटा आरा काट्दाखेरि त्यो एउटा मुढा हुन्छ नि हजुर, आरा चिर्दा अहिले पो मिसिनमा चिरिन्छ त, त्यसलाई टेका लाउँदा सानो टेकाले पनि त्यसलाई थामेको हुन्छ।
समुदायले, कन्काईका आम नागरिकहरूले, कन्काईका आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो अत्यन्त राष्ट्रभक्त हुनुहुन्छ, अत्यन्त देशलाई माया गर्नुहुन्छ, देशप्रेमी हुनुहुन्छ। किनभने यसकारण म यो भन्दैछु कि हामी पहिलो त्यो नगरपालिका हो, पहिलो यो पालिका हो जसले आज बन्द निषेधित क्षेत्र भनेर मुलुकभरि आफ्नो चाहिँ एउटा आन मान शानलाई चाहिँ नेपालभरि चाहिँ हामीले फिजाइराखेका छौँ।
सबैभन्दा उत्तम कार्यमा चाहिँ मेयरज्यूको नजर परेको जस्तो मलाई लागिराखेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिकामा भएको 12औं राष्ट्रिय प्रजातन्त्र दिवस तथा राष्ट्रिय एकताका प्रतीक एवं राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण कार्यक्रमतर्फ लिएर जाँदैछु। कन्काई नगरपालिका नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको अध्यक्षतामा भएको यस कार्यक्रममा सभासद हिरा कुमार थापा, अम्बिका राजवंशी, नगर उपाध्यक्ष, वाडाध्यक्ष लगायत सम्पूर्ण सरकारवालाहरूको उपस्थिति देखियो। आजको यस कार्यक्रम तपाईहरुलाई जस्ताको त्यस्तै देखाउन गइरहेको छु। कार्यक्रम हेरौँ है त, जस्ताको त्यस्तै।
र म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। र
कन्काई नगरपालिकाका वडा नम्बर 4 का वडाध्यक्षज्यू गोविन्द प्रसाद पौडेलज्यू, आजको यस 72औं राष्ट्रिय प्रजातन्त्र दिवस तथा राष्ट्रिय एकीकरणका प्रतीक एवं राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रहरू, त्यसै गरेर यहाँ उपस्थित हुनुहुने महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कन्काई नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले कन्काई नगरपालिकाले प्रजातन्त्र दिवसको अवसर पारेर हामीले राष्ट्रनायक पृथ्वीनारायण शाहको।
शालिक पूर्ण कदको यहाँ अनावरण गर्न गइरहेका छौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै स्वागत भन्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
टुक्रा पारेर फेरि सक्ने हुन् कि भन्ने एउटा उसमा कतै हाम्रो अहिलेको राष्ट्रिय राजनीतिमा जुन शङ्का गरेको ठाउँमा पनि एमालेको जुन एउटा भएको ठाउँमा चाहिँ मेयरले आफै ल्याएको कार्यक्रमलाई सबैले राम्रै हिसाबले मान्नुपर्छ। तर यही कुरो अस्ति पुस 27 गते भएको भए सुनमा सुगन्ध हुन्थ्यो। पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि परिया थियो र पनि आज प्रजातन्त्र दिवसको दिन छ, राम्रो छ। यसै गरेर एकताको रूपमा सबै पार्टीहरूलाई समेटेर आखिरमा राज संस्था नेपालमा अपरिहार्य छ भन्ने हिसाबले एउटा सन्देश दिन खोजेको जस्तो मलाई लाग्दछ। यो त भन्दै गर्दाखेरि धेरैवटा नराम्रा काम गरेका थिए, थोरै राम्रा काम गरेका थिए भने पनि सबैलाई बिर्सेर यसले सबैभन्दा उत्तम कार्यमा चाहिँ मेयरज्यूको नजर परेको जस्तो मलाई लागिराखेको छ। यसै गरेर तपाईँको तुरुन्तै यहाँ आउँदैछ, जस्तो भोलि एमसिसी जसरी पास गराउने भन्ने कुरोमा अब काङ्ग्रेस र एमाले नै लागेका छ भन्ने कुरो छ, अरू त भागिसकेका छन् र त्यसलाई फेरि पराई परेड खेल्ने ठाउँ नबनाइकन एमसिसीको विरोधमा पनि अब यसै गरेर नेतृत्व लिइदिनु भयो भनेदेखि चाहिँ सायद नगरवासीले मात्रै होइन नेपालमा एउटा पहिचानकै रूपमा जान्छ कि जस्तो लाग्दैछ यो कार्यले गर्दाखेरि। अब मैले धेरै के भनौँ, मेरा कुरा यति नै राखेँ। धन्यवाद।
आज हामी 72औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाउन गइरहेका छौँ। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको यो गरिमामय सभामा आज हामीले यो नेपालका एकीकरणका यो 22-24 राज्यलाई एकीकरण गरेर यो अहिलेको हाम्रो नेपाल बनाइदिनु हुने हाम्रा एकीकरणका निर्माता पृथ्वीनारायण शाहको पूर्णकदको शालिग कन्काई नगरपालिकाले यहाँ यो अनावरण गर्ने कार्यक्रम राखेकोमा कन्काई नगरपालिका सम्पूर्ण परिवार लगायत विशेष गरेर मेयर साहबलाई यस्तो एउटा राष्ट्रको।
अब कन्काई यसले एउटा के छ भने कन्काई नगरपालिका 365 दिनमा 365 दिनै बन्द नहुने अनि 14 अञ्चल 77 जिल्लाको सबैभन्दा सुन्दर राम्रो सहर भनेर मानिन्छ। त्यतिकै मुखले पनि होइन, त्यसले अझै यो चाहिँ हाम्रो यो शालिगले अझै आयाम थपेको छ। जस्तो यो राजमार्गमा हिँड्ने धेरै मान्छेहरूले आज त्यतिखेर राज्यमा पृथ्वीनारायण शाहले जतिखेर यो राज्यहरू टुक्रा टुक्रा हुँदाखेरि त्यतिखेर एकीकरण गर्ने कुरामा त्यतिखेर उहाँको राम्रो हात थियो। नभए त्यतिकै यसरी शालीहरू राजाहरूलाई आज राजाको नाम लिँदा पनि मान्छेहरूले यताउता गर्छन्, तर उहाँले यो देशलाई दिएको जुन हिजो दिएको जुन then छ त्यो देनको चाहिँ आज यो पृथ्वीनारायण शाहको यो शालिग रहेको छ। अब कन्काई नगरपालिका कस्तो छ त? अब साथीहरूले भनेर जानुभयो, यसमा चाहिँ यो मेयर साहबले यो काम गर्नुभएको छ। मेयर साहबको पुरा पुरा यसमा सहयोग छ, तर अलिअलि चाहिँ वडा अध्यक्षज्यूहरूको पनि अलिअलि भनिदिनु भएको भए हुन्थ्यो। वडा अध्यक्षहरू पनि कस्तो भने त्यो एउटा आरा काट्दाखेरि त्यो एउटा मुढा हुन्छ नि हजुर, आरा चिर्दा अहिले पो मिसिनमा चिरिन्छ त, त्यसलाई टेका लाउँदा सानो टेकाले पनि त्यसलाई थामेको हुन्छ र त्यसले गर्दा अब यसो वडा अध्यक्षज्यूहरूको पनि अलिअलि केही चिज छ है भनिदिनु भएको हुन्थ्यो। कार्यपालिका सदस्य थुप्रै छौँ, अनि त्यहाँदेखि भएन। हाम्रा कन्काई नगरपालिकाका सम्पूर्ण कर्मचारीले पनि हामीलाई काम गर्ने कुरामा साथ दिनुभएको छ। अब मलाई लाग्छ आज हामी काम गरिराखेका छौँ, हामी जनप्रतिनिधि छौँ। भोलि जनप्रतिनिधि जनताले पत्याएन भने अर्कै आउन सक्छ, हामी आउँछौँ भन्ने कोही ग्यारेन्टी छैन। तर मलाई लाग्छ यो राजमार्गबाट सर्दा छिर्दा अनि यो पृथ्वीनारायण शाहको चाहिँ ठ्याक्कसँगले यो शालिग अनि यहाँ विभिन्न खालका जातका फुलहरू चाहिँ सयपत्री फुलहरू, मुसलुन्डा फुलहरू फुल्दै जाँदा अनि यो कन्काई नगरपालिकाको अनि मलाई लाग्छ अब आउने जनप्रतिनिधिहरू अब कोही चाहिँ पुरानै आउनुहुन्छ होला, कोही नयाँ आउनुहुन्छ होला, तर अब आउने भाग्यमानी भन्ने मैले ठानेको छु। र अब मैले धेरै कुरा नगरौँ, सम्पूर्ण के अरे वडा अध्यक्षका तर्फबाट मलाई दिएको छ, दिनुभएको छ। यो आयोजक समितिलाई धन्यवाद दिँदै।
पृथ्वीनारायण शाहको शालिक आज कन्काई नगरीमा एउटा अनावरणको कार्यक्रम सम्पन्न हुन लागेको छ। यसका लागि म कन्काई नगरपालिका परिवार वडाध्यक्षज्यूहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो अत्यन्त राम्रो कार्य हो। त्यसरी नै यो प्रजातन्त्र दिवस आज त निर्वाचन दिवस पनि हो। यो दिनमा म पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू हामी मध्ये धेरैले पढेकै छौँ होला, त्यो दिव्य उपदेशहरूलाई पनि यो धरतीमा लागू गर्दै जाने कुरामा यहाँहरू सबैको प्रतिबद्धता रहन्छ भन्ने कुरामा मलाई विश्वास लागेको छ र त्यतातर्फ हामी सबैका ध्यान जान सकुन् भनी शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। त्यतिखेरै जतिखेर भारतमा इस्ट इन्डिया कम्पनीको नामबाट दक्षिणबाट फिरङ्गीहरू पस्दै थिए अनि ती फिरङ्गीहरूले नेपाल जस्तो सुन्दर नगरीमा पनि आँखा गाडेका थिए। त्यतिखेर फिरङ्गीहरूका विरुद्धमा जुन ढङ्गको पृथ्वीनारायण शाहको उद्घोष थियो, त्यो उद्घोष आज पनि त्यत्तिकै टड्कालो बनेको छ। त्यो उद्घोषलाई हामीले पालना गरेर अगाडि जानुपर्ने अवस्था बनेको छ। होला हिजो जस्तो हतियार र बन्दुक लिएर आज आएका छैनन्, आज घुमाउरो भाषामा एमसीसी लिएर आएका छन्, अरू अरू भाषा र शैलीबाट आउँछन्। हामीले बुझ्नुपर्छ, पृथ्वीनारायण शाहलाई सम्झिरहँदाखेरि फिरङ्गीहरूले कहाँसम्म हाम्रो मुलुकलाई समाप्त गर्ने हुन् भन्ने कुराको हेक्का राख्नुपर्छ। त्यस अर्थमा म पृथ्वीनारायण शाहको एउटा अनन्य भक्त, तर राज संस्थाको होइन, राज संस्थाप्रति म त्यो भक्ति भाव देखाउन सक्दिनँ, तर पृथ्वीनारायण शाह एक यस्ता योद्धा हुन् जसले यो मुलुकका लागि आफ्नो मामाली घर मकवानपुरतर्फ जाँदै गर्दा त्यतिखेर बाटो नभएर चन्द्रागिरीको डाँडोबाट जानु पर्थ्यो। चन्द्रागिरीबाट जाँदै गर्दाखेरि काठमाडौँका 3 सहर देख्नुभयो अनि यो सहरहरूलाई पनि गोर्खा राज्यसँग एकीकरण गर्न पाए हुन्थ्यो भन्ने भावना त्यो दिन जागृत भएको थियो। त्यसबाट फर्केर आइसकेपछि, मामाली घरबाट फर्केर आइसकेपछि प्रत्येक गोर्खाका नागरिक घरहरूलाई 1 रुपियाँका दरले चन्दा उठाएर अनि राज्य कोषबाट लिएर बनारस गएर काशीबाट हतियार खरिद गरेर नेपाल एकीकरणको शुभारम्भ गर्नुभएको थियो। यो शुभारम्भको दिन अत्यन्तै उल्लासमय दिन हो। हुन त पृथ्वीनारायण शाहले थुप्रै ठाउँ विजय गर्दै जानुभयो अनि थुप्रै ठाउँ हार्दै पनि जानुभयो। युद्धको नियम हो, स्वाभाविक हुन्छ, हारिन्छ पनि जितिन्छ पनि। पृथ्वीनारायण शाह कीर्तिपुरको युद्धमा सबै आफ्ना सेना हारेर एकमात्र आफू बाँचिरहेको अवस्थामा एउटा कीर्तिपुरेले हतियार लिएर गएर पृथ्वीनारायण शाही हान्न लाग्दाखेरि उसैको अर्को हतियारधारी प्रहरीले, है यो राजा हो, यसलाई मार्नु हुँदैन, राजालाई मार्नु हुँदैन, छोड्दे भनेको कारणले मात्रै पृथ्वीनारायण शाह बाँच्न सफल हुनुभएको थियो। नभए त्यतिखेरै कीर्तिपुरमा पृथ्वीनारायण शाहको यो लीला समाप्त हुन्थ्यो। त्यो एउटा संयोगले बाँच्नु भएको पृथ्वीनारायण शाहले हाम्रो मुलुकलाई एकीकरण गर्ने दिशामा अत्यन्तै ठुलो पहल कदमी लिनुभयो र सफलता पनि हासिल गर्नुभयो। हुन त अहिले हामी जुन धरतीमा छौँ, यो पूर्वको धरती पृथ्वीनारायण शाहले एकीकरण गर्न भ्याउनु भएन। त्यत्तिकै उहाँका पछाडिका सन्ततिहरूले मुलुकको एकीकरणका लागि साह्रै ठुलो प्रयत्न गरे। बहादुर शाहको नाम पनि हामीले बिर्सिनु हुँदैन। बहादुर शाहले यो मुलुकको एकीकरणका लागि बाँकी धेरै ठुलो जिम्मा लिएर अगाडि जानुभएको छ। बहादुर शाह नै हुन् अरू ठुलो भूभागलाई नेपाल राज्यमा एकीकरण गर्दै अगाडि जाने। सँगसँगै राज्यलक्ष्मी देवी पनि हुन्। राज्यलक्ष्मी देवी पुरुषका लुगा लगाएर कोटमा चढेर युद्धको मैदानमा जान्थिन्। राज्यलक्ष्मी उहाँ जस्ता वीर महिलाहरू पनि यो मुलुकमा जन्मेका थिए, जसले नेपाल एकीकरणका लागि आफूलाई जोखिममा राखेर आफ्नो ज्यान पनि हत्केलामा राखेर नेपाल एकीकरणको दिशामा लाग्नु भएको थियो। यिनै महापुरुषहरूका कारणले आज हामी नेपाली भएर गर्व गर्न पाएका छौँ। होइन भने हामी त्यतिखेर यो किराँत राज्य अन्तर्गत पर्थ्यौँ, चौदण्डी र मोरङ राज्य अन्तर्गत पर्थ्यौँ। यी राज्यहरू साना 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 टुक्रा टुक्रा भएर अगाडि आएका थिए। त्यसरी आएका राज्यहरू 1816 को सुगौली सन्धि हुनुभन्दा अगाडिका अङ्ग्रेजहरूले एक एक गरेर निलिदिन्थे, एक एक गरेर खाइदिन्थे। आज हामीले नेपाली भनेर गर्व गर्नुपर्ने ठाउँ सकिन्थ्यो। हुन त यस्ता महापुरुष पृथ्वीनारायण शाहको शालिगका ठाउँमा ढुङ्गो राखेर थुक्नेहरू पनि छन् यो धरतीमा। यो धरतीमा त्यस्ता अपराधीहरू पनि छन्, नभएका होइनन्। तर यो देनलाई पटक्कै बिर्सिन्छन् र मुलुकका लागि उनीहरूले कति then दिए, यो मुलुक एकीकरणमा के के गरे, मुलुकको समृद्धिका लागि के के गरे भन्ने आफ्ना कुरा चाहिँ राख्दैनन्, अर्कालाई थुक्न चाहिँ आतुरताका साथ लाग्छन्। यो स्थिति पनि नेपालमा छ। तसर्थ अहिलेको विडम्बना भनौँ, श्री कृष्णै आएर यहाँ केही गरे पनि मान्छेले धारे हात लाउँछन्। अवस्था यस्तो छ। त्यसो हुनाले म के आग्रह गरौँ भने पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्। राष्ट्र निर्माणको क्रममा उनले जे जस्तो योगदान दिन सकेर आफू पछाडिका पिँढीलाई यो दिशातर्फ इन्करेज गरेर अगाडि लान सके। अनि बहादुर शाहले ठुलो अभियानका साथ, मलाई लाग्छ म एउटा इतिहासको विद्यार्थी भएका नाताले 1816 को त्यो सुगौली सन्धि अङ्ग्रेजसँगको युद्ध नभएको थियो र नेपालले अनवरत रूपमा अगाडि जान पाएको थियो भने भारतका धेरै भूभागहरू पनि नेपालमा गाभिन्थे। अङ्ग्रेज त्यहाँ थिएन भने नेपालमा भारतको अरू ठुलो भूभाग गाभिन्थ्यो। गढवालदेखि टिस्टासम्मका तमाम भूभागहरू हामीले गुमाउनु पर्यो। हामीले ती सारा भूभागहरू पछि सुगौली सन्धिमा गुमायौँ। अनि केही थोरै मुलुक 1857 को भारतको सैनिक विद्रोहको कारण जतिखेर नेपालमा जङ्गबहादुरको उदय भइसकेको थियो, जङ्गबहादुर एक राष्ट्रवादी मान्छे हेर्दै थिए भारतमा अङ्ग्रेजहरूले हार्दै गएछन् भने त्यहाँका विद्रोहीहरूलाई साथ दिने, त्यहाँ अङ्ग्रेजहरूले जित्दै गएछन् भने अङ्ग्रेजहरूलाई साथ दिएर भए पनि केही त नेपालको हितमा ल्याउनुपर्छ भनेर सोच्दै गर्दा अङ्ग्रेजले दमन गर्दै लगेर विद्रोहीहरू ठन्डा हुन थालिसके पछाडि अङ्ग्रेजहरूलाई समर्थन गरेर लखनऊ विद्रोह गरेर अङ्ग्रेजहरूलाई खुसी पारेर आज यो मुलुकका चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालमा फेरि फिर्ता ल्याउन सफल भए। हामी त्यो पछाडिका मुलुकका हामी नागरिकहरू छातीमा हात राखेर सोचौँ, हामी सरकार चलाउनेहरू छातीमा हात राखेर सोचौँ, छातीमा हात राखेर सोचौँ। उता दक्षिणतर्फ नेपालको मालपोत कार्यालयले दिएको धनी पूर्जाको जग्गा भारतीयहरूले जोतभोग गरिरहेछन्। धनी पूर्जा देखाउँदै रुँदै नेपाली नागरिकहरू हिँडेका छन्। कसैले बोल्ने साहस गर्दैन, कसैले बोल्ने साहस गर्दैन। त्योदेखि यता गण्डक सम्झौता भएन कि, टनकपुर सम्झौता भएन कि, दक्षिणतिरका कोशी सम्झौता भएन कि, तमाम घटनाक्रमहरूले एकपछि अर्को गर्दै राष्ट्रघात हुँदै गएका छन्। यस्तो सन्दर्भमा हामी पृथ्वीनारायण शाहलाई सम्झिनु मात्रै भने पनि एउटा पुनित कार्य हुनेछ, धर्मको कार्य हुनेछ। यस कारणले म यो आयोजना गर्ने र यो पृथ्वीनारायण शाहको शालिगलाई स्थापना गरेर हामी सबैलाई एउटा उत्सवको रूपमा, गौरवको रूपमा अवसर प्रदान गर्ने कन्काई नगरपालिकाका सम्पूर्ण परिवार मेयर साहबमाथि हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्दै, लामो समय छैन, धेरै कुरा छन्। पृथ्वीनारायण शाहको दिव्य उपदेश मात्रै पढ्यौँ भने पनि आज पनि हामीलाई काम लाग्ने कुरा छन्, यतातर्फ नकोट्याउँ। थुप्रै कुराहरू हुँदाहुँदै पनि यो राम्रो कार्यका लागि विशेष धन्यवाद ज्ञापन गर्दै सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
इतिहासको दृष्टिकोणले नेपालको एकीकरणमा 2200-2400 राज्यहरूको साना साना भूभागहरूमा फैलिएको राज्यलाई एकीकरण गर्ने क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उल्लेखनीय योगदान राष्ट्रप्रति रहेको र सँगसँगै बहादुर शाह, राजेन्द्र लक्ष्मी जस्ता अन्य कैयौँ त्यस्ता शासकवर्गहरूबाट देशलाई अत्यन्तै बलियो बनाउन र फराकिलो बनाउन, खास गरेर नेपालको सिमाना अथवा क्षेत्रफललाई ठुलो बनाएर एकजुट हुने कुरामा साना साना राज्यहरूमा कमजोर हुने स्थिति भएकोले एउटा सिङ्गो राज्य भयो भने सबल र बलियो हुन्छ र त्यसले विदेशी अन्य मुलुकहरूले पनि त्यसलाई हस्तक्षेप गर्न सक्दैन। हामी दरा भयौँ भने उनीहरूले हामीप्रति कुनै पनि किसिमको त्यस्तो किसिमको भाव राख्न सक्दैनन् जसले हामीलाई हानि नोक्सानी पुर्याओस्। र म यसको बारेमा धेरै ऐतिहासिक कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएकै छ, र पनि यो एउटा महान दिन हो र महान कार्य हो। हामीले एउटा यस्तो अवसरमा राष्ट्रका निर्माता, एकीकरण गर्ने एउटा प्रतीक पृथ्वीनारायण शाहको पूर्णकदको शालिग कन्काई नगरपालिका बन्द निर्देशित क्षेत्रको घेराभित्रै नगरपालिका जाने बाटोमै अथवा मार्गमै राखेका छौँ। यसले पक्कै पनि हामी सबै नगरवासीहरूको उचाइ बढेको छ।
आज यहाँ पृथ्वीनारायण शाहको शालिग अनावरण पनि भइरहेको छ। यसको लागि कन्काई नगर परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो एकदमै राम्रो काम जस्तो लाग्छ। हुन त यहाँ अघि भनाइहरू पनि आए, हाम्रो यहाँ कन्काईको नगर प्रमुखको चाहिँ राज संस्था ल्याउने इच्छा हो कि जस्तो पनि आयो, तर त्यो नसोच्नु होला, किनभने राम्रो काम गर्ने सबैको प्रशंसा गर्नुपर्छ, नराम्रो काम गर्नेको विरोध गर्नु यो हाम्रो नेपालीपन हो। किनभने यहाँ शालिग पृथ्वीनारायणको राख्दैमा राज संस्था ल्याउन खोजेको छैन। उहाँले एउटा गर्नुभएको योगदान, हाम्रो देशप्रतिको जुन एउटा योगदान छ त्यसको सम्मान हो यो। हुनु त कम्युनिस्ट पार्टीले बुढाबुढीहरू पनि मार्छन् 60 वर्ष पुगेकालाई भन्ने थियो, तर त्यो कम्युनिस्टहरूले आज वृद्धहरूलाई कत्रो सम्मान दिएर एउटा अभिभावक बनेको छ। त्यो यो पनि त्यस्तै हो। यसमा कसैले नसोचे हुन्छ कि अब राज संस्था ल्याउँदैछ भनेर चाहिँ यो ढुक्क भए हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ विभिन्न हाम्रो देशको वरिपरि एउटा ठुला ठुला राज्यहरू जो साम्राज्यवादी शक्तिहरू थिए, उपनिवेशवाद लागू गर्ने विचार भएका शक्तिहरू थिए, त्यस बेलामा यो एकदमै गर्नुपर्ने आवश्यकता थियो। जुन पृथ्वीनारायण शाहले कदम चाल्नु भएको थियो, त्यो उहाँको महान कार्यलाई हामी सबै नेपालीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ र आज त्यो यहाँ त्यही भइरहेको छ। र यति भन्दै म आज प्रजातन्त्र दिवसको पनि सबैमा शुभकामना दिन चाहन्छु। प्रजातन्त्रको अनुभूति सबै नेपाली जनता हामी सबैले गर्न पाऊँ सधैँभरि।
सँगै हातमा हात मिलाएर अगाडि बढिरहनुहुने एकजना कलाकारका रूपमा पनि स्थापित हुनुहुन्छ। उहाँ कन्काई नगरपालिका वडा नम्बर 3 स्थायी वासी आजका सम्मानित व्यक्तित्व हिम्मत नेम्बाङज्यू, जसले उहाँ जो सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँले कन्काई नगरपालिकालाई आफ्नो श्रम पनि दान गर्नुभएको छ। म एकपटक सम्पूर्ण महानुभावहरूलाई उहाँको सम्मानमा गडगडाट तालीले।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो मुलुक सानो दुःखले अर्ज्याएको मुलुक होइन भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका थुप्रै थुप्रै दिव्य उपदेशहरू छन् र उहाँ 1779 पौष 27 गते उहाँको गोर्खा दरबारमा जन्म भएको थियो। माता कौशल्यावती र पिता नरगोपाल शाहको कोखबाट उहाँको जन्म भएको थियो। उहाँ विलक्षण प्रतिभाको धनी हुनुहुन्थ्यो। 20 वर्षको उमेरमा उहाँको राजगद्दी आरोहण भएको थियो। 20 वर्षको कलिलो उमेरदेखि नै उहाँ जति बेला अलिअलि राजनीतिमा उहाँले राष्ट्रको बारेमा, देशको बारेमा, देशका जनताहरूको बारेमा आफूले दरबारभित्रबाट आफ्ना आँखाले गाउँतिर फर्केर हेर्दाखेरि उहाँले जे चित्र देख्नुभयो त्यो चित्र अनि हाम्रो देशको मानचित्रलाई हेरेर उहाँले एउटा त्यति बेला साना 22-24 राज्यहरू थिए, विभिन्न राज्यहरूका विभिन्न दाउपेचहरू थिए र आफ्नो मोज मस्ती र ऐशारामका निमित्त दरबारमा जो सुखभोग गरिरहेका थिए, यो सुखभोग क्षणिक जनताको धेरै धेरैभन्दा धेरै जनताको रगत पसिनाबाट जसले सुखभोग गरिरहेको छ, यसको अन्त्य कसरी गर्न सकिन्छ?
टुक्रा टुक्रा भएको राज्यलाई कसरी एकीकृत राज्य गर्न सकिन्छ भन्ने उहाँको मनमा ती ढोका नाङ्गा जनताहरू अविभाजित राज्यलाई निर्माण गर्नका निम्ति ती विभाजित राज्यहरूलाई कसरी एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाउन सकिन्छ भन्ने उहाँले एउटा सपना देख्नु भएको थियो। त्यो सपनालाई साकार पार्नका लागि उहाँ अत्यन्तै धेरै मेहनतका साथ लाग्नुभयो। 1826मा उहाँले तपाईँको चाहिँ नुवाकोटमाथि हमला गर्नुभयो, उहाँले त्यहाँ चाहिँ सफलता प्राप्त गर्नु भएन। पश्चिममा 22 24 राज्यहरूमाथि हमला गर्नुभयो, त्यहाँबाट पूर्व तराईमा किराँत राज्यहरूमाथि उहाँले चाहिँ आक्रमण गर्ने कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो र पछि अन्त्यमा उहाँले थालेको अभियान जुन थियो त्यो उहाँले थालेको अभियानलाई उहाँका सन्ततिहरूले पुरा गर्ने काम गर्नुभयो र पछि आएर नेपाल राष्ट्रलाई नेपाल राष्ट्र बनाउनका निमित्त बहादुर शाह राज्यलक्ष्मीहरूले चाहिँ मूर्त रूप दिनुभयो र एउटा एकीकृत नेपाल बनाएर वैधानिक नेपाल बनाउनु भयो। यसमा उहाँको ठुलो योगदान रहेको छ। यसैले आज हामीले ती राष्ट्र निर्मातालाई हामीले आज सम्मानका साथ हाम्रो कन्काई नगरीमा उहाँको चाहिँ पूर्ण कदको शालिग स्थापना गरेर हामीले सम्मान गरेका छौँ र नगरपालिकाले जे काम गरेको छ यो कामको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र यसको भित्र दिलबाट म समर्थन गर्न चाहन्छु। र मैले धेरै भन्नुभन्दा पनि हामी सबै हतरामा छौँ र हामी अहिले पृथ्वीनारायण शाहले हामीलाई जुन राष्ट्र दिनुभएको छ, कहिलेकाहीँ विगतमा भएका केही आन्दोलनहरूले हाम्रो नेपाल चाहिँ अब फेरि विभाजित हुने हो कि, नेपाल फेरि जातीय राज्यमा परिणत हुने हो कि, नेपाल जात जातको बिचमा लडाइँ गरेर टोकामार भएर मुलुक पृथ्वीनारायण शाहले अर्जेको मुलुक फेरि अब सानो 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 टुक्रामा विभाजित हुने हो कि भन्ने एउटा त्रासहरू पनि नेपाली जनतामा पैदा भएका थिए। त्यस्ता स्वरूपहरू देखिएका थिए, त्यसका अवशेषहरू अझै पनि बाँकी छन्। हामी सबैले हाम्रो एकीकृत राष्ट्र निर्माणको निमित्त हामी सबै एउटै फुलबारीका फुलहरू हौँ भन्ने, हामी 4 जात 36 वर्णका उहाँ जे कुरा गर्नुभएको थियो त्यसलाई साकार रूप दिनका निमित्त हामीले हाम्रो राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न सक्नु पर्यो। हामीले सबैका मन मनमा राष्ट्रियताको भावना उत्पन्न गर्न सक्नु पर्यो। हामी सबै एकताको सूत्रमा बाँधिएर राष्ट्र निर्माणको अभियानमा पृथ्वीनारायण शाहले निर्माण गर्ने जुन एकीकृत राष्ट्र छ त्यो राष्ट्रको झन्डालाई अझै उच्च बनाउनका निमित्त आज हामीले सही अर्थमा सबै लागेर सबैले एक मनता एकता प्रदर्शन गरेर हामी सबै नेपालीहरूलाई एउटै ठाउँमा उभ्याएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले पृथ्वीनारायण शाहप्रति जुन सम्मान प्रकट गर्यौँ, उहाँलाई जे सम्मान गर्यौँ, उहाँलाई जे श्रद्धा गर्यौँ, त्यसले साकार रूप लिन सक्दछ भन्ने लाग्छ। होइन भने तपाईँको चाहिँ गायत्री मन्त्रको रूपमा पृथ्वीनारायण शाहप्रति चाहिँ हामीले ओठे भक्ति प्रदर्शन गरेर हामीले यो हाम्रो राष्ट्रिय एकतालाई जोगाउन सक्दैनौँ। अहिले पनि धेरै खेल भइरहेका छन्, धेरै कोसिस भइरहेका छन्, हर ढङ्गबाट, हर तरहबाट, हर जग्गाबाट अहिले हाम्रो राष्ट्रमाथि गिद्ध दृष्टि राखिरहेका छन्, हाम्रो राष्ट्रप्रति तपाईँको चाहिँ मुख मिठाइरहेका छन् र आँखा गाडेर हेरिरहेका छन्। यस्तो कुरालाई, यो नजरलाई हामीले कसरी ओझेल पार्न सक्छौँ? यिनका यी मनोभावनाहरूलाई हामीले कसरी निस्तेज गर्न सक्छौँ? यी कुराहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्दाखेरि हामीले एकताको सूत्रमा बाँधिएर सम्पूर्ण नेपालीलाई नेपाल हाम्रो हो, हामी नेपाली हौँ भन्ने सूत्रमा बाँधेर हामी अगाडि बढ्न सक्यौँ, सबैलाई एकताबद्ध गर्न सक्यौँ भने मात्रै हामीले यो राष्ट्रलाई एउटा एकीकृत राष्ट्रको रूपमा सदा सदाको लागि टिकाइराख्न सक्छौँ। होइन भने हामीले हाम्रो ओठे भक्तिबाट मात्रै सम्भव छैन। यसर्थ म पुनः यो एउटा ऐतिहासिक महत्त्वको कार्यक्रममा मलाई आमन्त्रण गरेर आफ्नो शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभयो, म आयोजक परिवार नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति सभक्तिका साथ म उहाँप्रति हार्दिक श्रद्धा सम्मान अर्पण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम यो कपडालाई तान्दा त्यसलाई तानेर गर्ने त्यो मिलाइएको छ। धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण अतिथि महानुभावहरू, म यसै गरेर
आजको यस कार्यक्रममा विशेष सम्मान योग्य व्यक्तित्व जसले आज हामीलाई यो पृथ्वीनारायण शाहको एउटा मूर्ति हामीलाई उपलब्ध गराउनु भएको छ, तब हामीलाई यो मूर्ति बनाएर एउटा कन्काई नगरपालिकाको सम्मानलाई, कन्काई नगरपालिकाको गौरवलाई राष्ट्रभरि पुर्याउनको निमित्त महत्त्वपूर्ण योगदान दिने कलाकार हाम्रो मित्र हिक्मत नेङमाङज्यू, त्यसै गरेर आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज एकदमै महत्त्वपूर्ण दिन हो। मैले अघि नै भनिसकेँ कि आजको दिन 104 वर्षभन्दा बढी राणाहरूको जानीय शासनबाट नेपाली जनताले उन्मुक्ति पाएको दिन, अनि आजको दिन नेपाली जनताहरूले बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रता पाएको दिन। त्यसकारण हामीले एउटा मान्छेलाई मान्छे भएर बाँच्नको निमित्त जे कुराको आवश्यकता पर्दथ्यो त्यो आज पाएको दिन। एकातिर यो दिन हो भने अर्कोतिर हाम्रो कन्काई नगरपालिकाले हामीले वास्तवमा एउटा मान्छेले गरेको हरेक मान्छेलाई गुण र दोषको आधारमा उसको सम्मान गरिनुपर्छ, उसको मूल्याङ्कन गरिनुपर्छ। र आज हामीले म नेपाली हुँ भनेर भनिरहँदाखेरि म नेपाली कसरी भएँ भन्ने कुराहरू सोच्दाखेरि यो नेपाली बनाउनको निमित्त कसले महत्त्वपूर्ण योगदान दिएको छ त्यो कुरा यदि बिर्स्यौँ भने हामीले इतिहासलाई बिर्सिन्छौँ, हामीले आफूलाई बिर्सिन्छौँ। मलाई लाग्छ हामीलाई थाहा छ संसारमा त्यस्ता धेरै देशहरू छन् जसले आफ्ना आफ्ना पुर्खाहरूलाई बिर्सेका छन्, जसले आफ्ना संस्कृतिहरू बिर्सेका छन्, जसले आफ्नो भाषाहरू बिर्सेका छन्। ती देशहरू, धेरै देशहरू आज इतिहासको कुनामा, इतिहासको पानामा कुनै दिन त्यहाँ यस्तो देशहरू थियो, यस्ता जातिहरू बस्थे भन्ने भन्न आज छैन। तसर्थ हामीले हामीलाई बचाउनको निमित्त हाम्रो धर्म संस्कृति सँगसँगै यो मुलुक बनाउनको निमित्त कसले महत्त्वपूर्ण योगदान दियो, कसको यसमा भूमिका रह्यो भन्ने कुराहरू बिर्सिनु हुँदैन। तसर्थ यो विशेष गरेर कन्काईका आम जनसमुदायले, कन्काईका आम नागरिकहरूले, कन्काईका आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो अत्यन्त राष्ट्रभक्त हुनुहुन्छ, अत्यन्त देशलाई माया गर्नुहुन्छ, देशप्रेमी हुनुहुन्छ। किनभने यस कारण म यो भन्दैछु कि हामी पहिलो त्यो नगरपालिका हो, पहिलो यो पालिका हो जसले आज बन्द निषेधित क्षेत्र भनेर मुलुकभरि आफ्नो चाहिँ एउटा आन मान शानलाई चाहिँ नेपालभरि चाहिँ हामीले फिजाइराखेका छौँ। भन्दा बढी then कसैको छ भने कन्काईको नागरिकहरूको छ। र म त्यसकारण यो यसकारण भनिराखेको छु कि हिजो कुनै दिन या राजनीतिक पार्टीको आफ्नो पार्टीले बन्द गरेको बेलामा पनि बरु म मेरो पार्टी त्याग्न तयार छु, म चाहिँ के भने यो कन्काईलाई बन्द हुन दिन्न भनेर भन्ने हाम्रा साथीहरू जो सम्मानका हकदार हुनुहुन्छ, जो यो सम्मानका पात्र हुनुहुन्छ। र यिनै कुराहरूले प्रभाव बनाएर यिनै कुराहरूको बीचबाट हुर्किएको हामी कन्काई नगरका सम्पूर्ण जनप्रतिनिधिहरू जो यो नगरका वासी पनि हौँ, तिनीहरू हामी हरेकसँग कुटकुटमा चाहिँ एउटा राष्ट्रियता भरिएको छ, हामीसँग कुटकुटमा चाहिँ के भने देशप्रतिको माया भरिएको छ, हामीसँग कुटकुटमा एउटा चाहिँ स्वाधीनताको कुराहरू भरिएको छ र ती कुराहरूलाई प्रतिबिम्बित पात्रको रूपमा हो। आज एउटा कुर्सीमा राजेन्द्र कुमार पोखरेल रह्यो होला मेयरको हिसाबले, उसले चाहिँ जे गरिराखेको छ कन्काईका नागरिकहरूले को भावनाको चाहिँ प्रतिनिधित्व गर्दै सम्पूर्ण जनप्रतिनिधिहरू तथा सम्पूर्ण राजनीतिक पार्टीहरू सम्पूर्ण नागरिकहरूलाई समेटेर गरेको छ। त्यसकारण म आजको यो कार्यक्रमको सबभन्दा बढी श्रेय कन्काईका सम्पूर्ण नगरवासीलाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज हिजो किनभने हामीले यसै गरी हामीले राष्ट्र निर्माता पृथ्वीनारायणलाई सम्झिरहँदाखेरि हामीले विजय नकर्चीलाई बिर्स्यौँ भने उनीप्रतिको ठुलो चाहिँ मतलब अपमान हुनेछ र पृथ्वीनारायण शाहको पनि अपमान हुनेछ। त्यसै गरेर हामीले कालु पाण्डेलाई बिर्स्यौँ भने पृथ्वीनारायण शाहप्रतिको चाहिँ अपमान हुनेछ। हामीले विराट बखेतीलाई बिर्स्यौँ भने पृथ्वीनारायण शाहको प्रतिको अपमान हुनेछ। त्यसै गरेर हिजो यो एकीकरणको लडाइँमा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण आमाहरूले आफ्नो कोख कृत्य बरु यो देशको एकीकरणको खातिर मेरा छोराहरू चाहिँ जन्माएको छु, आज बाबु मऱ्यो भोलि यो छोरालाई चाहिँ सैनिक बनाएर लडाउनुहोस् भनेर चाहिँ भन्ने हरेक आमाहरू जसले त्यो ढङ्गको वीराङ्गना हरेक गोर्खाली आमाहरूले जुन एउटा चाहिँ बहादुरिता देखाउनु भएको थियो उहाँहरूलाई सम्मान गर्नुपर्छ। तसर्थ पृथ्वीनारायण शाह प्रतिनिधि पात्र हुन् र यो आम देशलाई चाहिँ एउटा एकीकरण गर्नको निमित्त हरेक त्यतिखेरको गोर्खा लगायतको नागरिकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। तसर्थ हामी के भन्छौँ भने मान्छेको कामको सम्मानको कुराहरू हो र पृथ्वीनारायण शाहले यदि यो चाहिँ मतलब राष्ट्रिय एकीकरण नगरिदिएको भए आज हामी नेपाली भएर बाँच्न पाउँदैनथ्यौँ। त्यसो हुनाले यो सम्मान हो। र मलाई कुराहरू आइराख्ने क्रममा के कुराहरू पनि आयो भने आउँछन् कुराहरू, त्यसलाई हामी चाहिँ एउटा सम्मानका साथले ग्रहण गर्छौँ कि मेयरले अहिले पृथ्वीनारायण शाहको चाहिँ शालिग अनावरण गर्यो, बिस्तारै राज संस्थालाई मान्दै गएर चाहिँ अब मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हुनेछ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। र म के आग्रह गर्न चाहन्छु भने मैले फेरि पनि भने हामीले राजतन्त्रलाई पनि ठाउँ दिएको हो र म बसेको कम्युनिस्ट पार्टीको श्रद्धेय नेता मदन भण्डारीले पनि एउटा 2047 सालको संविधान चाहिँ गरिरहँदाखेरि, त्यसलाई जारी गरिराख्दाखेरि चाहिँ 47 सालको संविधानमा हामीले एउटा राजतन्त्रलाई स्पेस दिएका थियौँ भन्नुभएको थियो उहाँले। एउटा हामीले जनताको छोरो राष्ट्रपति हुँदाखेरि एउटा बोकोको खर्चले पुग्छ भने एउटा महाराज धीराजलाई राख्दाखेरि एउटा हात्तीकै खर्च होस्, तर एउटा चाहिँ इतिहासमा काम लाग्ने पात्रको रूपमा अथवा भोलि हिजो यहाँ राजतन्त्र थियो, राजतन्त्र चाहिँ एउटा छ भन्ने कुराहरू समेत हुन्छ भनेर यसरी राजतन्त्रको स्पेस दिएको हो। र मलाई लाग्छ, म भन्छु यो राजतन्त्र समाप्त गर्नुमा नेपाली जनताको एउटा महत्त्वपूर्ण भूमिका होला। त्यो सँगसँगै राजतन्त्र अहिलेको राजा पनि आफ्नो मूल रूपमा कारक तत्त्वहरू हुन्। त्यसकारण यो बिर्सिनुहुन्न कि हामीले के बिर्सिनुहुन्न भने हिजो यो नेपाली जनताहरू रैतीबाट चाहिँ एउटा चाहिँ नागरिक बनेको अवस्था फागुन 7 गते हो भने त्यसै गरेर हामी विद्यार्थी छँदाखेरि हामीले हिजो चाहिँ निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेर भन्थ्यौँ, अथवा हामीले हिजो जतिखेर चाहिँ एउटा सिमाना पारी हाम्रा नेपालीहरूलाई लखेटिदिँदाखेरि सिलाङमा मेघालयमा लखेटिरहँदाखेरि हामी त्यसको विरोधमा उभिराखेका थियौँ। त्यो हामीले के भनेका थियौँ भने यसरी अन्यायपूर्वक सिलाङबाट चाहिँ के भने नेपाली नागरिकहरू लखेटिनु हुँदैन, यो अन्याय गर्न दिनु हुँदैन भनेर हामीले त्यसको विरुद्धमा एउटा नारा जुलुस लाउँदाखेरि आज चाहिँ म त्यो बेलामा हामी चाहिँ त्यतिखेरको चाहिँ प्रशासनहरूको चाहिँ कोप भाजनको शिकार हुनुभएको थियो। हामीसँगै लडेको एउटा भाइ चाहिँ एउटा साथी लक्ष्मी पाण्डे आज चाहिँ मतलब शहीद हुनुभएको छ। र म के भन्न चाहन्छु भने एउटा नागरिक, एउटा प्रजातन्त्र जतिसुकै खराब भए पनि प्रजातन्त्रमा काम गर्ने, लोकतन्त्रमा काम गर्ने, गणतन्त्रमा काम गर्ने हाम्रा नेताहरू जतिसुकै खराब भए पनि एउटा लोकतन्त्र, एउटा गणतन्त्र निरङ्कुश तन्त्रभन्दा कहिले पनि ठिक हुँदैन, के अरे बेठिक हुँदैन। त्यसकारण यो गणतन्त्र हाँक्नेहरू, लोकतन्त्र हाँक्नेहरू केही मान्छेहरू खराब भयो भने पनि त्यो निरङ्कुश तन्त्रभन्दा धेरै गुणा राम्रो हुन्छ। तसर्थ म के भन्न चाहन्छु भने शासन चाहिँ एउटा जनताको प्रतिनिधिको हुनुपर्छ, जनताबाट चुनिएका मान्छेहरूको हुनुपर्छ र यो चुनिएका मान्छेहरू केही खराब भयो भन्दैमा यो शासन व्यवस्था नै खराब हो भन्न मिल्दैन। र संसारका धेरै देशहरूको उदाहरण हेर्यौँ भने चाहिँ ती देशमा कहिलेकाहीँ खराब शासकहरू पनि भएका देखिन्छन्, तर जब राम्रा शासकहरू, जब जनताहरूले राम्रो शासकहरूलाई छान्न थाल्छन्, तब त्यो देशको कायापलट भएको हामीले देखेका छौँ। यसको उदाहरणको रूपमा हामीले मलेसियालाई लिन सक्छौँ, त्यस्तै गरेर यसको उदाहरणको रूपमा हामीले दक्षिण कोरियालाई लिन सक्छौँ। यस्ता धेरै देशहरू छन् जो चाहिँ पछि सम्पन्नतातिर गएका छन्। र हामी के भन्न चाहन्छौँ भने यो यदि एउटा नेता सही ढङ्गले सबैलाई चाहिँ त्यो हामीले चुनेको प्रतिनिधि ठिक भयो भने हामीले स्वाभाविक रूपमा चाहिँ यो देशलाई राम्रो बनाउन सक्छौँ। र मैले धेरै कुराहरू भन्दिनँ, तपाईँहरूको सामु छ, तपाईँहरूको हाम्रो आँखा अगाडि छ कि हिजो यो मुलुक आजभन्दा 2072 को संविधान आइसके पछाडि मुलुकमा तीन तहको सरकारहरू चाहिँ गठन भइसके पछाडि, तीन तहको सरकारको व्यवस्था भइसके पछाडि सायद यो मुलुकको जुन एउटा सङ्घीयताको कुराहरू हामीले संविधानमा व्यवस्था गरे अनुसार सायद नेपाल त्यतिखेर कम्युनिस्ट पार्टीको सरकार अथवा नेकपा एमालेको सरकार हुँदैन थियो भने, किन मैले यस कारण भनिरहेको छु, यसलाई अन्य अर्थ नलाउनुहोस्, किनभने जसले स्थानीय तहको मर्म बुझेको थियो र हिजो मनमोहन अधिकारीको पालामा पहिलो पटक चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ दिन सुरु गरेको थियो, त्यो खालको सरकारको नेतृत्व पुगेको हुनाले नि स्थानीय रूपमा प्रदेश प्रादेशिक रूपमा यो बजेटको विनियोजन भयो र यो बजेटले आज हिजो जति चाहिँ के भने हिजो 60 यो विकासको क्रमबद्ध ढङ्गले चाहिँ 60-65 वर्षमा जति विकास भएको थियो, यो 4-5 वर्षमा त्यसको हाराहारी अथवा कतिपय ठाउँमा त्योभन्दा बढी विकास भएको छ। र यो हामी तथ्यगत ढङ्गले भन्न सक्छौँ, यो चाहिँ के भने सङ्ख्यात्मक रूपमा भन्न सक्छौँ। र म फेरि पनि भन्छु कि हाम्रो आवश्यकता र चाहना अनुसार त हामीले पुरा गर्न सकेका छैनौँ। धेरै आवश्यकता छन्, धेरै चाहनाहरू छन्। ती आवश्यकता र चाहनालाई मिट गर्नको निमित्त हामीलाई समय लाग्छ, त्यही अनुसारको बजेटको पनि आवश्यकता पर्छ। र म के भन्न चाहन्छु भने कि आज अमेरिकामा पनि अपुग भइराखेको छ, आज जापान पनि अपुग भइराखेको छ, किनभने मान्छेको एउटा आवश्यकताको कुराहरू, एउटा आवश्यकता पुरा गरेपछि अर्को आवश्यकता उसलाई पर्छ। हिजो चाहिँ धुले सडक नहुँदा, सडकको ट्र्याक नहुँदाखेरि हामीलाई धुले सडक भए पनि हुन्छ भन्ने हामी मान्छेहरू, हामीले धुले सडक भएपछि ग्राभल सडक भए पनि हुन्छ भन्ने हामी मान्छेहरू आज हामीलाई चाहिँ के भने पक्की सडक, धुले सडकले भएन पक्की सडक चाहिन्छ भन्छौँ, स्वाभाविक हो। र यसो भएन भने विकास पनि हुँदैन। र आज मलाई सबैभन्दा बढी कष्ट के कुराहरूमा भइराखेको छ भने हामीले विशेष गरेर हाम्रा सन्ततिहरूलाई हामीले सही ढङ्गले चाहिँ के भने शिक्षा दीक्षा दिन सकिराखेका छैनौँ। आज यो अत्यन्त विडम्बनापूर्ण कुराहरू हो। हुन त हामी पनि त्यसको शिकार भयौँ, मैले भन्नै पर्छ, मैले त्यसलाई लाज मान्दिनँ म, किनभने एउटा मान्छेले आफ्नो गल्तीबाट सिकेर अगाडि बढ्नुपर्छ। र हामीले जतिखेर हामीले कन्काई नगरपालिकाले हामी एउटा राजनीतिक पार्टीको अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ के भने वर्चस्व भएको यो नगरपालिकाले सबभन्दा पहिला हामीले बीपीको शालिग राख्यौँ, अनावरण गऱ्यौँ। त्यो प्रतिको मुख्य कुराहरू म यहाँहरूलाई उजागर गराउन चाहन्छु, जानकारी दिन चाहन्छु कि हिजो हामी पनि अहिले आज जुन एक खालको युवाहरू एक खालको चाहिँ रोगले चाहिँ मतलब ग्रसित हुनुहुन्छ, त्यो खालको हिजो हामी नपढिकन अध्ययन नगरिकन चाहिँ त्यो एउटा केही कुराहरूमा कसैले बोल्यो भने त्यसैलाई पत्याएर हिँड्ने खालको चाहिँ रोग हामीसँग पनि थियो। त्यतिखेर भन्दाखेरि मैले भन्नै पर्छ कि हामीले चाहिँ मैले अब बीपीको बारेमा सुन्दाखेरि उनी चाहिँ एउटा भारतीय दलाल हुन् र चाहिँ के भने उनी चाहिँ के अरे यो देशको निमित्त चाहिँ नेपाललाई इन्डियामा मिलाउने चाहिँ एउटा प्रमुख पात्रको रूपमा हुन् भन्ने कुराहरू मैले त्यसरी बुझेको थिएँ। तर जब मैले कालान्तरमा चाहिँ मतलब यो बारेमा अध्ययन गर्दै गएँ, उनीभित्र धेरै ठुलो देशभक्ति भएको कुराहरू मैले पाएको छु। र त्यो सबै कुराहरू देख्दाखेरि मलाई के लाग्यो भने हिजो हामीले यो भनेको कुराहरूको एउटा चाहिँ मतलब यो यसको कुराहरूको एउटा भनौँ न चाहिँ यसो होइन, हामीले चाहिँ नेताहरू भनेको जसले हिजो महत्त्वपूर्ण यो देशलाई योगदान दिए, चाहे मनमोहन अधिकारी हुन्, चाहे बीपी कोइराला हुन्, चाहे गणेशमान सिंह हुन्, चाहे अरू धेरै नेताहरू हुन् अथवा चाहिँ शहीदहरू हुन्, तिनीहरू शहीदहरू र राष्ट्रिय विभूतिको रूपमा रहेका नेताहरू कुनै पार्टीबाट गए पनि ती पार्टीको पेवा मात्रै हुँदैनन्, ती देशका सम्पत्ति हुन्। त्यसकारण ती देशका सम्पत्तिहरूलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ र हामीले एउटा सानो पार्टीको घेराबाट उठेर चाहिँ के भने हामीले बृहत एउटा चाहिँ बृहत चाहिँ नेपालीको एउटा परिचय दिनुपर्छ अथवा बृहत कन्काई नगरवासीको परिचय दिनुपर्छ। मैले अघि नै जोडिसकेँ कि हामी यो मुलुकमा चाहिँ त्यस्ता खालका राजनीतिक पार्टीहरू बसेका, त्यस्ता खालका नागरिक बसेका ठाउँहरू हुन् जसले बन्दको निमित्त आफ्नो आफ्नो पार्टीको पनि आदेशलाई पनि अवज्ञा गर्ने एउटा त्यो हिम्मत भएको हामी भएको हुनाले हामीले त्यो कामहरू गऱ्यौँ। त्यसै गरेर पृथ्वीनारायण शाहको चाहिँ हामीलाई नेपाली बनाउनको निमित्त, म नेपाली भन्नको निमित्त चाहिँ जुन एउटा ठाउँ उहाँले छोडिदिनु भएको छ, जुन एउटा चाहिँ काम उहाँले गर्नुभएको छ, त्यो सम्मानको आज हामी कन्काई नगरवासीले त्यो सम्मान गरेका हौँ। भनेको चाहिँ युवा शक्तिहरूलाई यहाँ मलाई अहिले कुराहरू पनि आयो कि यो विशेष गरेर अहिले एमसिसीको बारेमा चाहिँ यो यसको विरोधमा उत्रिनुपर्छ, यसको समर्थनमा उत्रिनुपर्छ भन्ने कुराहरूमा र मैले बुझेसम्मको, मैले आफूले जानेसम्मको कुरा, हुन त म पनि कमजोर हुनसक्छ, मेरो पनि अध्ययनहरू चाहिँ मतलब पुरा नहुन सक्छ, तर मैले त्यो चाहिँ हामीले जिताएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूको सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको व्यवस्थापिका सांसद हो। अहिलेको चाहिँ मतलब सांसद, व्यवस्थापिका सांसद भएको हुनाले त्यहाँ यो विषयले इन्ट्री पाउनुपर्छ, त्यहाँ यो विषयमा छलफल गराइनुपर्छ, छलफल गर्न दिनुपर्छ र छलफल गरेर चाहिँ त्यो गलत बुँदाहरूलाई निकालेर ती गलत बुँदाहरू सच्याइन्छन् भने त्यसलाई स्वीकार्ने कुराहरू हुनसक्छ। ती हुँदैनन् भने चाहिँ के भने त्यहीँको सांसदले त्यहाँ उनीहरूले छलफल गरेर यदि जसले चाहिँ मतलब त्यो गलतलाई जस्ताको तस्तै पास गरौँ भन्छ भने त्यहाँनिर चाहिँ मतलब निष्कर्ष र निर्णय निकाल्ने कुरा हो। त्यस कारण यो छलफल हुनुपर्छ र धेरै छलफल हुनुपर्छ, हरेकले बुझ्नुपर्छ र हरेकले बुझेपछि यो गलत छ, यो ठिक छ भन्ने कुराहरू बुझेर पनि गलतलाई कसैले गर्छन् भने त्यस्तालाई राम्रा भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। तर जसले गलतलाई गलत छ भनेर चाहिँ त्यो कुराहरू इङ्गित गरेर यसलाई चाहिँ यसरी जानुपर्छ भनियो भने त्यो कुराहरू हुनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरूमा एउटा कार्यकर्ता भएको नाताले अथवा चाहिँ एउटा पार्टीको चाहिँ वफादार सिपाही भएको नाताले मेरो मत पनि त्यही मत हो। र मैले के भन्न चाहन्छु भन्दाखेरि यो आज यस कार्यक्रममा चाहिँ एउटा उपस्थित भएर हाम्रो कन्काई नगरपालिकाको ले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर हामीलाई जुन यहाँहरूले शक्ति बढाइदिनु भएको छ, जुन एउटा सम्मान दिनुभएको छ, त्यसको निमित्त म सम्पूर्ण नागरिकको तर्फबाट, नगरवासीको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमले आजको यहाँहरूको जुन हामीप्रतिको सद्भावको कारणले भोलि यस्ता राम्रो काम गर्नको निमित्त अझ हामीलाई एउटा शक्ति मिलेको छ, हौसला मिलेको छ र हामी कन्काईको हरेक कुराहरूमा कन्काईको राजनीतिक पार्टीहरू हामी महत्त्वपूर्ण विषयहरू जो राम्रा कुराहरू छन् त्यसमा एकमत छौँ र ती आज पनि हामीले एकबद्धता प्रकट गरेका छौँ र भोलिको दिनहरूमा पनि हामी हरेक राम्रा कामहरूमा एकमत भएर गर्नेछौँ र यो हाम्रो कन्काई नगरपालिकाको सबभन्दा ठुलो सम्पत्ति हो। र पुनः सम्पूर्ण आज उपस्थित राजनीतिक पार्टीका प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण नागरिकहरू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू लगायत यो भाइहरू जसले अहोरात्र खटेर यसलाई बनाउनको निमित्त महत्त्वपूर्ण योगदान दिने मजदुर भाइहरू लगायत पत्रकार मित्रहरू सबैलाई चाहिँ नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।